गल्तीले पनि छोरीलाई यी तीन कामहरू नगराउनुहोस्, नत्र माता लक्ष्मीको अप्रसन्नताको सामना गर्नुपर्ने हुन सक्छ। त्यो थाहा पाउनु अघि यदि तपाई पनि माता लक्ष्मीलाई आफ्नो घरमा निम्तो दिन चाहनुहुन्छ भने भिडियोलाई लाइक गरी कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस् र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार प्रिय दर्शकबिन, स्वागत छ तपाईलाई हाम्रो आजको यस आध्यात्मिक र रोचक भिडियोमा। हामी सबैलाई थाहा छ कि घरमा छोरीलाई सधैँ लक्ष्मीको रूप मानिन्छ। छोरी घरको शोभा मात्र होइन, परिवारको कुल लक्ष्मी पनि हुन्। तर हाम्रो संस्कृतिमा केही यस्ता कामहरू छन् जुन यदि छोरीले गरिन् भने माता लक्ष्मी अप्रसन्न हुने बताइन्छ। यसका कारण घरमा दरिद्रता, रोग व्याधि, अशान्ति र धन ह्रास हुन सक्छ। त्यसैले आजको भिडियोमा हामी विस्तृत रूपमा बुझ्नेछौँ छोरीलाई गल्तीले पनि कुन कुन 6वटा कामहरू गराउनु हुँदैन त। नम्बर 1, पहिलो हो छोरीलाई घरका फोहोर भाँडाहरू धुनु दिनु हुँदैन। शास्त्रमा भनिएको छ छोरी घरको लक्ष्मी हुन्। लक्ष्मीले कहिल्यै अरूको फोहोर समाउनु हुँदैन। फोहोर भाँडाकुँडा भनेको अरूको नकारात्मक ऊर्जा र अशुद्धता हो। जब छोरीले ती भाँडाकुँडाहरू धुन्छिन् त्यो घरमा नकारात्मक ऊर्जा उनी मार्फत घरभित्र फैलिन्छ भन्ने मान्यता छ। यसले घरमा दुर्भाग्य ल्याउन सक्छ, आर्थिक अवस्था कमजोर बनाउन सक्छ र लगातार झगडा र असन्तोष पैदा गराउन सक्छ। यसैले छोरीलाई सधैँ शुद्धता र सम्मानका साथ काम दिनुपर्छ, तर फोहोर सफा गर्ने जिम्मा अरूले लिनुपर्छ भन्ने शास्त्रले सन्देश दिन्छ। यदि तपाईले चाहिँ आफ्नो घरका परिवारले खाएका भाँडाहरू माझ्नु त भयो, तर कोही व्यक्तिहरू तपाईको घरमा आएको छ भने उनीहरूले खाएका जुठा भाँडाहरू चाहिँ छोरीले नमाजेको राम्रो। दोस्रो नम्बरमा छ छोरीले बुबा आमा वा घरका ठुला बडा व्यक्तिको खुट्टा छुनु हुँदैन। हाम्रो समाजमा आशीर्वाद लिन खुट्टा छुने परम्परा छ, तर शास्त्रमा स्पष्ट भनिएको छ छोरीलाई खुट्टा छुन दिनु हुँदैन, किनभने छोरी आफै लक्ष्मीको अवतार हुन्। लक्ष्मीलाई खुट्टा दिने अर्थात् खुट्टा छुने कार्य गर्नु भनेको देवीलाई अपमान गर्नु सरह हो। यसरी केटीले खुट्टा छुने कार्य गरेपछि लक्ष्मी माता रिसाउनुहुन्छ र घरमा दरिद्रता निम्तिन्छ भन्ने मान्यता छ। यसको साटो छोरीलाई आशीर्वाद दिनुपर्छ। जब छोरीलाई आशीर्वाद दिइन्छ तब लक्ष्मी प्रसन्न हुन्छिन्, घरमा धन सम्पत्ति र सौभाग्यसँगै शान्ति बढ्छ भन्ने मान्यता छ। नम्बर तेस्रो, छोरीले साँझपख घरको ढोकामा झाडु लगाउनु हुँदैन। साँझको समयलाई शास्त्रमा सन्ध्या बेला भनिन्छ। यो समय अत्यन्तै पवित्र मानिन्छ, किनभने यसै समयमा माता लक्ष्मी घरमा प्रवेश गर्नुहुन्छ भन्ने विश्वास छ। तर यदि त्यति बेलै छोरीले ढोका वा आँगनमा झाडु लगाइन् भने त्यो लक्ष्मीको आगमनमा अवरोध सिर्जना हुन्छ। लक्ष्मी माता अप्रसन्न भएर फर्किनुहुन्छ र घरमा दरिद्रता, दुःख र अशान्ति बस्न थाल्छ। यसैले साँझको समयमा झाडु लगाउने कार्य छोरीले मात्र होइन, घरका अरूले पनि गर्नु हुँदैन भन्ने धार्मिक निर्देश पाइन्छ। चौथो नम्बरमा छोरीलाई अन्धकारमा खाना खान दिनु हुँदैन। छोरीलाई शास्त्रमा कुल लक्ष्मी भनिन्छ। लक्ष्मीलाई सधैँ प्रकाश, उज्यालो र स्वच्छ वातावरण मनपर्छ। यदि छोरीलाई अँध्यारो ठाउँ वा बत्ती नभएको ठाउँमा खाना खान दिइयो भने कुल लक्ष्मीको अपमान सरह हुन्छ। यसरी अँध्यारोमा छोरीलाई भोजन गराउनु भनेको माता लक्ष्मीलाई अपमान गराउनु सरह हो, जसले घरमा रोग, दुःख र आर्थिक सङ्कट ल्याउँछ। त्यसैले घरमा छोरीलाई सधैँ स्वच्छ, शान्त वातावरणमा भोजन दिनुपर्छ भन्ने शास्त्रीय नियम छ। नम्बर 5, छोरीलाई रुँदै घरबाट बिदा गर्नु हुँदैन। हाम्रो संस्कृतिमा छोरीलाई घरको चाड, घरको गहना मानिन्छ। तर कतिपय अवस्थामा छोरी घरबाट विवाह पश्चात वा कुनै कारणले बिदा हुन्छिन्, त्यति बेला यदि छोरीको आँसु झर्दै गइन् भने त्यो घरबाट लक्ष्मी आँसु हालेर बिदा भएको जस्तो मानिन्छ। यसले घरको सुख, शान्ति, धन सम्पत्ति र माया हराउँछ भन्ने विश्वास छ। त्यसैले छोरीलाई सधैँ माया, मुस्कानसहित र सकारात्मक ऊर्जासहित बिदा गर्नुपर्छ।
विवाह पश्चात यदि कुनै कारणवश छोरी घरबाट रुँदै जान्छन् भने माता लक्ष्मी रुँदै गएको समान हुन्छ। यसरी बिदा गर्दा घरमा सधैँ लक्ष्मीको कृपा रहने हुनाले सधैँ खुसी साथ बिदा गर्नुपर्छ। नम्बर 6, पूजापाठको समयमा छोरीलाई अपमान गर्नु हुँदैन। घरमा बिहान बेलुका हुने पूजा आरतीलाई लक्ष्मी माता बस्ने समय मानिन्छ। यदि त्यति बेला छोरीलाई तपाईँले रुखो वचन बोल्नुभयो, झगडा गर्नुभयो वा अपमान गर्नुभयो भने यो लक्ष्मीको प्रत्यक्ष अपमान मानिन्छ। शास्त्र भन्छ, जहाँ नारीलाई अपमान गरिन्छ त्यहाँ लक्ष्मी बस्दिनन्। त्यसैले पूजापाठको समयमा छोरीलाई सम्मान गर्नुपर्छ, शुभ वचन बोल्नुपर्छ र आशीर्वाद दिनुपर्छ। यसरी माता लक्ष्मी प्रसन्न भएर घरमा सुख, धन, सम्पत्ति जोड्दै जाने देखिन्छ। प्रिय साथीहरू, छोरीलाई सधैँ लक्ष्मीको स्वरूप मानेर व्यवहार गर्नुपर्छ। यदि यी 6 कुराहरू पालना गर्नु भएन भने तपाईँको घरमा लक्ष्मी माताको आशीर्वाद प्राप्त हुँदैन। पहिलो नम्बरमा थियो छोरीलाई घरका फोहोर भाँडाहरू धुन दिनु हुँदैन। दोस्रो नम्बरमा थियो छोरीले आमा बुवा र घरका ठुला बडाको व्यक्तिको खुट्टा छुन दिनु हुँदैन। छोरीले साँझ पखमा घरको ढोकामा झाडु लगाउनु हुँदैन। छोरीलाई अन्धकारमा खाना खान दिनु हुँदैन। छोरीलाई रुँदै घरबाट बिदा गर्नु हुँदैन। पूजापाठको समयमा छोरीलाई अपमान गर्नु हुँदैन। यी 6 कुराहरूको पालना गरियो भने तपाईँको घरमा माता लक्ष्मी प्रसन्न हुनुहुन्छ, घरमा धन सम्पत्ति, स्वास्थ्य र शान्ति बस्छ। तर यी कुराहरूमा व्यवस्था गरियो भने लक्ष्मी अप्रसन्न भएर घरमा दरिद्रता र दुःख ल्याउन सक्छ भन्ने शास्त्रमा प्रष्ट रूपमा भनेको छ। साथीहरू, यदि तपाईँ पनि लक्ष्मी मातालाई आफ्नो घरमा निम्ताउन चाहनुहुन्छ भने भिडियो लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोस् र युट्युब च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन थिच्नुहोला। हामी दैनिक यस्तै आध्यात्मिक, तपाईँलाई जानकारीमूलक, तपाईँको दैनिक जीवनमा प्रयोग हुने विषयवस्तुमा भिडियो लिएर उपस्थित हुने गर्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।